हेलो एभ्रिवान, दर्शन नमस्ते एन्ड जोरले के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? अनि म पनि एकदम ठिक छु। आज पनि आइपुगेँ हजुरहरूको सामु अनि न्यू डे न्यू ब्लग लिएर। साथीहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आजभोलि दिनचर्याहरू कसरी बित्दैछन्? म चाहिँ अनि धेरै लामो समयपछि आएको छु भिडियो बनाएर। अनि यस्तै भयो, बनाउन नि झ्याउ लाग्यो, त्यही भएर मैले बनाएन साथीहरू। अझ चाहिँ मलाई अलिक घरमा लाज लाग्छ कि भिडियो बनाउन। अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि घरमा मैले स्टार्ट गरेन। अहिले चाहिँ ठ्याक्कै कति बजे थाहा, अहिले चाहिँ 2, 2:30 भइसक्यो। अघि एकचोटि बारीमा आएर अनि फेरि गएको। म अहिले चाहिँ यो भान्टाबारीमा छु, बैगुन, अनि यहाँ छु। यहाँ चाहिँ म चाहिँ खासमा आलुलाई बाँदर कुर्न आएको, अनि त्यो चाहिँ मैले कि अनि त्यही भएर आँस पनि लिएर आएको थिएँ। यो भान्टा छ नि, यो भान्टा छ कि यो, अनि यति धेरै फल्ने कि यसलाई खासै मल पनि नचाहिने अनि खासै पानी पनि नचाहिने, त्यत्तिकै पनि फलिदिइराख्ने साथीहरू यो भान्टा। अनि तर हामीले चाहिँ खान्नौँ कि यो भेन्टा, खासै मन पराउनुहुन्न घरमा पनि। अनि ऊ हुन्छ अरे कि यो भेन्टा खायो भने थाहा आङ चिलाउने कि आङ किन चिलाउँछ भनेर अनि अनुसन्धान गर्दाखेरि त लास्टमा त अनि किन रहेछ त भन्दा त भान्टा खाएर पो रहेछ त। अनि त्यही भएर हामी चाहिँ नखाने, त्यही पनि यसो न रोपेपछि बिक्री हुन्छ नि त, त्यही भएर रोपिदिएको। अनि त्यही भएर यसलाई अनि अब यस्तरी काटिदिन छ कि यस्तै काटेर पानी सानी हालिदिने, पछि फेरि फल्छ नि त छिट्टै। त्यही भएर म यसलाई काटिदिन्छु अनि त्यसपछि जान्छु साथीहरू। हाम्रोतिर चाहिँ यस्तो छ पुरै, हेर्नु सक्नुहुन्छ साथीहरू सुन्तला। सुन्तला खाने भए छ हाम्रोतिर, कति खान्छ र हौ सुन्तला। चाहिँ सुन्तला फलिरहेको छ, तर सुन्तला चाहिँ देखेको छैन। हामीतिर त यस्तो छ सर होइन। म चाहिँ साथीहरू एकछिन यो भान्टा काटिदिन्छु अनि त्यसपछि जान्छु ल। अनि मेरो भिडियो हेर्दै गर्नुहोला साथीहरू। मैले त काट्दै त हौ भान्टा त फल्न लागेको थियो बिचरा। मलाई सराप त हाल्दैन, मलाई पाप त लाग्दैन कतै, लाग्यो नि लागोस्, मैले रोपेको के अरे। अब चाहिँ म साथीहरू to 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 पारेर यस्तो ठाउँमा छु। यसरी नाच्न पर्यो एक फन्का, त्यसपछि जान पर्यो साथीहरू बारीमा। अब चाहिँ म सेन्टी फ्लाइट छ मेरो बारीतिर जान लागेको। साथीहरू अब जानुपर्ने भयो बारीतिर। ऊ तल हाम्रो आलुबारी हेर्न गाइजहरू सुन्तला। ओ my God, सुन्तला, हाम्रो सुन्तला त यस्तो भएको छ भाइ, खान पनि खासै मिठो छैन होला जस्तो कि। अब जानु पर्यो बारीतिर, आलु बारीमा जाँदैछु म। यो सबै सुन्तला बारी हो नि गाइजहरू। अब घाम चाहिँ बुड्न लागेको अवस्था। यहाँ चाहिँ बहुत राम्रो छ हौ। फाइनली साथी यही हो हाम्रो आलुबारी, आयो हाम्रो आलुबारी। आलुबारी फाइनल्ली साथीहरू, म चाहिँ अहिले आलुबारीमा आइपुगेँ। यहाँ चाहिँ आलुबारी छ। आलुबारीमा मैले रोप्ने भनेर चाहिँ यो खालको मुला के ल्याएको थियो। बिच बिचमा रोप्नु पर्यो। कस्तो हुन्छ फर्स्ट टाइम के आलु र मुला एकै ठाउँमा रोप्दाखेरि फल्छ कि फल्दैन भनेर यस्तो अनुभव लिऊँ भनेर चाहिँ रोपौँ भनेको। बस्दा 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 घाम पनि जान लागिसक्यो बाइक गाइजहरू। चिसो हुन्छ नि त आलुबारीमा, पानीको अलि सर्टेज छ, त्यही भएर चाहिँ यसो आलुबारीमा रोपिदिउँ भनेको हो। कस्तो होला गाइजहरू, होला कि नहोला आलु र मुला एकै ठाउँमा रोप्दा? अब आलु हामीले उकेर लगाएर नि औषधि सौषधि हानेर नि एकदम रेडी भइसक्यो। अब यो आलु चाहिँ अनि पुस माघको महिनातिर चाहिँ निकाल्ने हुन्छ। पुसको लास्ट लास्ट माघको महिना चाहिँ निकाल्ने हुन्छ। त्यतिखेर अलि पछि यो मुला पनि समथिङ 3 महिनामा उत्रिन्छ। त्यही भएर हुन्छ कि हुँदैन भनेर लगाउनलाई आएको हो। कति बस्नु र साथीहरू, बसेर बस्दा बस्दै झ्याउ लागिसक्यो। म चाहिँ अब एकछिन मुला लगाउँछु अनि त्यसपछि घरतिर जानुपर्ने हुन्छ। के गर्ने, गाह्रो छ हौ बस्न पनि, आलु बसेर आलु कुर्न नि गाह्रो छ गाइजहरू। अब चाहिँ म चाहिँ एकछिन आलुमा रोप्छु, कस्तो हुन्छ हेर्दै गर्नु होला है त। मेरो भिडियो बनाइदिने मान्छे कोही पनि छैनन् के, त्यही भएर आफै बनाउनु पर्छ जस्तो पाइ। तर यस्तो भिडियो बनाउँदै काम गर्न मिल्दैन, यस्तो बसेर फटर फटर बोल्ने मात्रै हो भिडियो बनाउने काम चाहिँ। त्यही भएर चाहिँ झ्याउ लाग्छ कि मान्छे भए पो यसो नहुन्थ्यो, कोही पनि छैनन्, एक्लै कति बनाउनु र। हुन्छ साथीहरू, फाइनली साथीहरू अहिले चाहिँ मैले आलुबारीमा यस्तो बिच बिचमा के यस्तो बिच बिचमा मैले यस्तो ड्याङ छ नि, यस्तो ड्याङको बिच बिचमा चाहिँ मुला रोपेर भ्याएँ एक पत्ता। यस्तो बिचमा यस्तोमा रोप्दाखेरि नि अनि मुला कस्तो हुने रहेछ, हुन्छ कि हुँदैन, कस्तो हुन्छ भनेर मेरो यस्तो दिमागले सोचेर रोपेको। कस्तो हुन्छ साथीहरू, ट्राई गरेको फर्स्ट टाइम, यसरी कहिले पनि रोपेको छैन नि त, त्यही भएर अनि हुन्छ कि हुन्न भनेर विचार गरेको। भयो भने ठिकै छ, नभए पनि ठिकै छ, अब के गर्नु त नि होइन। अब भए गाना खाइदिउँला, नभए यसको पात त होला नि त, सिन्की बनाउन पनि त हुन्छ, त्यही भएर रोपेको। अनि कस्तो हुन्छ साथीहरू, रोपेको छु, हजुरहरूलाई पछि देखाउने छु कस्तो हुन्छ। भिडियो चाहिँ नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। अनि मेरो बानी फेरि कस्तो भन्दाखेरि मान्छेले जे पनि हुन्छ गर्नै पर्छ भन्ने मान्यता हुन्छ नि त, जसरी नै हुनैपर्छ भन्छ। तर मेरो चाहिँ त्यस्तो छैन कि भयोस् नभए नहोस्, भए खाइदिउँला नभए बेचिदिउँला होइन त। ठिकै छ नि त, रोपेछु के अरे कस्तो हुन्छ, भए खाइदिउँला नभए बेचिदिउँला साथीहरू। अनि मैले यहाँ रोपेको छु। सबैजनालाई thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। अनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसै गरी रहिरहोस् भन्दै सबैजनालाई बाई बाई भन्न चाहन्छु। सबैजनाले आफ्नो ख्याल राख्नुहोला, चिसो बढेको छ, एकदम न्यानो न्यानो कपडा सपडा लगाउनु होला भन्दै छुट्टिन्छु। Bye bye.